चाहिँ आज चाहिँ पेन्सन पैसा थापेर आज के के किनिदिने हो हामीलाई थाहा छैन। खै देखाउनु त आमा। अहो, सपिङ चाहिँ दह्रो हुने भयो दसैँको सपिङ पेन्सनको पैसाले अब हामीलाई।
गाइस, यहाँ चाहिँ कुर्ता छान्दै हुनुहुन्छ है। फुपू र बोजूले चाहिँ कुर्ता छान्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ धेरै भिड छ, बोजूको फेभरेट पसलमा आउनुभएको छ। अनि यहाँ चाहिँ कुर्ता छान्दै हुनुहुन्छ दसैँको लागि। गाइस, हामी चाहिँ खाजा खान आएको। यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ है फुपूहरू। हामी चाहिँ यहाँ हाम्रो याङ मानुङमा खानु आएको, खाजा खान आएको है। यहाँ गफ गर्दै हुनुहुन्छ।
ल गाइस, हामी चाहिँ खानेकुरा खान लागिरहेको छौँ। आमा र मेरो चाहिँ रेड बुल, आशिकाको चाहिँ फेन्टा, अब अरू मोमोहरू चाहिँ अहिले आउँदैछ। थाकेर अनि हामी चाहिँ खाजा खान लागिरहेको अवस्था होइन आमा? आमाको आज पेन्सनको पैसाले हामी मोज गर्दैछौँ होइन आशिका? हाम्रो चाहिँ मोमो आइसकिसक्यो होइन, अब किमा नुडल्स आशिकाको आउन बाँकी छ। किमा नुडल्स चाहिँ यस्तो हुन्छ है गाइजहरू, मिठो हुन्छ। मैले पनि भेटारमा खाएको थिएँ, मिठो लाग्यो। चाख्छु है अहिले आशिका। ल ल खानु आमा।
गाइस, यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ फुपू र आमा चाहिँ मोमो, अनि चाहिँ किमा नुडल्स। यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ है। मिठो छ आमा, मिठो छ? ल अब चाहिँ म पनि खान्छु है।
म चाहिँ सपिङ गरेर पनि घर फर्किँदै गरेको अवस्था, गाडीमा सपिङहरू सिद्धेर घर फर्किँदैछु म चाहिँ गाइस। धरान लोकल बसमा, धरानको लोकल बस पूर्व र धरान चल्ने गाडी है यो चाहिँ। इटरी आइसकेको अवस्था, इटरी आइपुगेँ। ल गाइज, आज चाहिँ म चाहिँ धरानबाट के अरे आमाको सपिङहरू गरेर मेरो पनि अलिअलि सपिङ गरेर घर आइसकेँ। मैले चाहिँ यति सामान किनेर ल्याएँ आज। अकबरे खुर्सानी अहिले त घटेको रहेछ हौ भाउ, 250 अरे। अनि के अरे यो भोलि चाहिँ यो के अरे जमरा राख्नको लागि जौँहरू ल्याएको छु। अनि दसैँमा खानालाई चिउरा, अब लुगा धुने नुहाउने साबुन, त्यस्तै नै खान्द्राङ मान्द्राङ खान्द्राङ बदम चना के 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 खान्द्राङ मान्द्राङहरू ल्याइयो। म चाहिँ घर पनि आइसकेँ गाइज आज चाहिँ। ल गाइज, म चाहिँ के अरे धरानमा आमाको सपिङहरू गरेर आमालाई सपिङ गर्न साथीहरू दिएर सपिङ दसैँको सपिङहरू गरेर अनि त्यहाँदेखि म चाहिँ घर आएर खाना पकाउँदैछु। अनि त्यहाँदेखि अब फेरि भोलि चाहिँ के अरे आमाकै तन्नाहरू किन्नको लागि फेरि इटरी जानुपर्ने छ। किनभने के अरे धरानमा चाहिँ एकदम महँगो लाग्यो क्या मलाई चाहिँ, इटरी भन्दा धेरै नै महँगो हो धरान त, के साह्रो महँगो भएको। अनि त्यही भएर अब त्यही कपडा नै अब धरानमा कस्तो महँगो, इटरीमा त्योभन्दा अलिकति सस्तोमा पाइन्छ क्या, तर एउटै हो कपडा चाहिँ। त्यही भएर मैले अनि तन्ना चाहिँ यहीँ इटरीमै किनेर लानु नि त भनेको छु। अनि त्यही भएर आमाले पैसा पठाउनु भइरहेछ तन्ना किन्नको लागि चाहिँ। त्यही भएर म भोलि फेरि उयो आमाको त्यो तन्नाहरू किनेर अनि पठाइदिन्छु गाइस। यस्तै। अनि के साथीहरू, अहिले चाहिँ यो दसैँ आउने बेलामा चाहिँ यस्तो गर्मी छ, यस्तो गर्मी छ नेपालमा, यति गर्मी छ आमामामा, त्यो त खपिन सक्नु गर्मी छ। के गर्ने होला यस्तो यो के हुन आँटेको पनि, पानी पर्न पनि सकेको छैन। अस्ति नै चाहिँ पानी पर्दा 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 गरेर कम्ता जाडो थिएन है, अहिले चाहिँ फेरि गर्मी यति छ यति छ, गर्मीमा पसिना पसिना गरेर सपिङ गर्न पनि गाह्रो छ।
अब चाहिँ म चाहिँ भोलि फेरि भोलिको भिडियो पनि एड गरेर अनि मात्रै पोस्ट गर्छु, किनभने थोरै थोरै मात्रै खिचेको छु नि त मैले, त्यही भएर अब फेरि भोलिको भिडियो खिचेर अनि मात्रै यो भिडियो पोस्ट गर्छु गाइज। ल गाइज, म चाहिँ यो के अरे हिजोको अपुरो भिडियो पनि भइरहेछ, अनि त्यही भएर आज फेरि अपुरो सपिङ पनि भइरहेछ नि त। अनि बेड कभरहरू किनेको छैन, त्यही भएर म चाहिँ इटरी जान लागिरहेको छु। अनि त्यही भएर हिजोको भिडियोमा यहाँ एड गर्छु क्या म चाहिँ भनेर। अनि त्यही भएर अब चाहिँ म इटरी जान लागेको बेड कभरहरू किन्नलाई।
Bye bye. Bye. छोराको मम्मी। बाई।
हेलो गाइज, आज चाहिँ जमरा राख्ने दिन हो भन्नाले पनि आज राख्यो भने चाहिँ 7 दिनको जमरा हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ रेडी गरिरहेको छु। अनि हामीले चाहिँ राख्न मिल्दैन नि त, फाप्दैन अरे के अरे। अनि त्यही भएर पल्लो घरको दिदीलाई चाहिँ राखिदिनु ल भनेर मैले चाहिँ यो रेडी गरेर लगिदिन लागिरहेको छु साथीहरू। दसैँ लाग्यो है, दसैँ लाग्यो हाम्रोतिर त जमरा। ल साथीहरू, म चाहिँ इटरी गएर पनि बेड कभरहरू किनेर अनि के अरे बहिनी ज्वाइँको सपिङ थियो, अनि त्यही भएर तिनीहरूलाई साथी दिएर उ गरेर अलिअलि नास्ताहरू खाएर आएर पनि खानासाना पकाएर पनि मलाई चाहिँ फेरि चिया नभए हुँदैन, टाउको दुख्छ चिया खाने बानी भएर। त्यही भएर म चाहिँ चिया खाँदै भिडियोलाई एन्ड गर्न खोजिरहेको छु होइन। त्यही भएर आज पनि के अरे भिडियो थोरै नै हुन्छ होला, अब लामो बनाउन त खोइ के नमिलेको किन के के जहिले छोटो हुन्छ, तर पनि ठिकै छ। हामीले चाहिँ के अरे हिजो धरानदेखि लिएर आज इटरीदेखि लिएर सबै सपिङहरू सकिसक्यो दसैँको। अनि के अरे जमरा पनि राख्यौँ भन्नाले उता छिमेकी दिदीलाई राख्न दिउँ, हाम्रो चाहिँ मिल्दैन जमरा राख्नलाई। त्यही भएर हाम्रो चाहिँ दसैँ यस्तै तरिकाले हुँदैछ साथीहरू। तपाईँहरूको चाहिँ कस्तो हुँदैछ? सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। आजलाई भिडियो यति नै।